उसको उमेरमा त मैले 3टा बच्चा पाइसकेको थिएँ, हुर्किसकेको थिएँ।
वर्षाजी नि हुर्किसक्नु भएको थियो होइन? अनि तपाईँ होइन वर्षाजीलाई मात्रै भन्नुहुन्छ कि सन्जोग दाईलाई नि भन्नुहुन्छ?
म त ज्वाइँलाई पनि भन्छु नि।
ए हो?
अनि मम्मी हजुरलाई कुन साइजको चाहियो म त्यही साइजको ल्याइदिन्छु रे। त्यस्तो साइजको चाहिँदैन मलाई त, यहाँ आफ्नै चाहिन्छ। ज्वाइँलाई भन्दै अस्ति आफ्नै चाहिन्छ, मेरै आँखा अगाडि चाहिन्छ, त्यो अर्का त्यो साइजको मलाई मतलब छैन है, त्यो त मलाई चाहिँदैन। म बरु
मैले चाहिँ अडप्ट गरौँ न त भनेर भनेको।
अलिकति कुर्छु। उता राख्यो भने ऊ त भाग्थेँ डरले रुने। कति त्यस्तो रोएको पनि मैले खिचिराखेको पनि छ, रोएको त्यस्तो ऊ पनि छ।
रोएको भिडियोहरू, रोएको फोटोहरू छ,
अनि पछाडि अनि अहिले चाहिँ अस्ति उसलाई चाहिँ पछुतो भयो, म किन रोएको होला जो भन्नु भन्छ क्या।
है भनेपछि पहिला पहिला क्यामेरादेखि रुनी मान्छे अहिले क्यामेरा भनेको आफ्नै जस्तो लाग्छ होइन?
फोटो छैन भाइ। एकदमै एकदमै क्यामेराले मलाई खिचिदिइराखे हुन्थ्यो जस्तो लाग्ने।
पहिला चाहिँ रुने भाग्ने, क्यामेरा देखाएपछि भागिहालेँ क्या, कस्तो रिस उठ्थ्यो। अब पिटी पिटी पनि फोटो खिचाएको छु मैले त कति, अनुहारै ठ्याक्कै चेन्ज हुने क्या क्यामेरा देखेपछि।
अब अहिले पनि यति धेरै माया सँगसँगै कहिलेकाहीँ अब के के कुराहरू आइरहेको छ होइन मिडियामा, त्यो देख्दाखेरि चाहिँ कहिलेकाहीँ के विवादका कुरा, कहिले वर्षाको यस्तो उस्तो भनेर न्युजहरू आउँदा चाहिँ कतिको ध्यान दिनुहुन्छ कि सधैँ अब यस्तै हो भन्नुहुन्छ कि सोध्नुहुन्छ?
सुरु सुरुमा चाहिँ अलिक गाह्रो गाह्रो भयो होइन। अनि उसले चाहिँ के भन्यो भने मम्मी यो यस्तो भइरहन्छ, त्यो उ गर्ने न के अरे बस त कमेन्ट पनि नपढ्ने, यो यस्तो हुन्छ, मेरो मात्रै होइन, मैले अरूको पनि कमेन्टहरू पढ्छु क्या, आफ्नो छोरीको मात्रै होइन, म अरू कलाकारहरू पनि कमेन्ट पढ्छु होइन।
कमेन्ट पढ्ने होइन,
अनि तर राम्रो चाहिँ लाग्दैन क्या, मेरो मात्रै होइन अरू बच्चाहरूलाई पनि बिचरा मिहिनेत गरिरहेछ, राम्रो कुरा दिने हौसला बढाउने हो नि त, नराम्रो कमेन्ट गरेर मान्छेलाई दुःख दिने होइन नि त। झन् उनीहरूको त मनोबल घट्छ नि होइन, बढाउनु पऱ्यो त्यो त हजुरहरूकै हातमा हुन्छ नि त। कमेन्ट आफ्नो ऊ देखाउने हो नि त, त्यो कमेन्ट राम्रो गऱ्यो भने हामी अस्ति लाइभ बस्यौँ कि एकछिन टिकटकमा होइन, अनि कमेन्टहरू नराम्रो गर्नुभयो क्या, त्यो आफ्नो जनाएको त हो नि, आफू कस्तो छ त्यस्तै लेख्ने होइन त मान्छेले, राम्रो मान्छेले त राम्रै लेख्छ, त्यो चाहिँ मलाई मन पर्दैन क्या।
ए हजुर, त्यही भएर
नराम्रो नलेखिदिनु, झन् उनीहरूलाई त कसरी हुन्छ राम्रो होस्, सरसल्लाह दिने, यस्तो गर यस्तो गर्नुपर्छ तिमीले, यस्तो गर्दा सुहाउँछ भनेर भन्ने कि नराम्रो गरेर झन् मनोबल घटाइदिने, त्यो चाहिँ राम्रो लाग्दैन मलाई चाहिँ।
त्यो राम्रो लाग्दैन। अनि तपाईँलाई मतलब यो यस्तै हो भन्ने चाहिँ लाग्छ कि कहिलेकाहीँ चाहिँ अलिक बढी टेन्सन लाग्छ यस्तो कुरा किन आइरहेको?
पहिला पहिला त सुरु सुरुमा त अलि टेन्सनै भयो होइन, म त पुरा डिप्रेसनै गएको जस्तो भयो एक दुईचोटि त धेरै गाह्रो भयो। अनि पछि उसले सम्झायो, अनि त्यसरी उसले सम्झाएपछि अरे ठिक छ अहिले यस्तै रहेछ सबैको, मेरो मात्रै होइन भन्ने लाग्छ, त्यस्तै हो।
मम्मी त बोल्न जान्दिनँ भन्दा भन्दा यति राम्रो बोल्नुहुन्छ रे।
मम्मी त खतरा बोल्दो रहेछ नि त मम्मी।
मम्मी त
अलिअलि उसको हावाले पनि छोएको छ कि फेरि।
मलाई के म बोल्न नजानेर कन्ट्रोभर्सीमा आउँछु, तिमी धेरै बोलेर आउला फेरि।
कन्ट्रोभर्सीमा आउनुहुन्न के?
कसको उसले निकाल्दैछ है, कन्ट्रोभर्सी निकाल्दैछ होइन। अब भइहाल्छ नि त, अब अहिले कहिलेकाहीँ भइहाल्छ नि।
कहिलेकाहीँ होइन आउँछ, त्यस्तै हो, त्यही भने
अब यो हात नभएको जिब्रो अलिअलि चिप्लिहाल्छ नि होइन, बोल्दा बोल्दै सबै सर्वगुण सम्पन्न त कोही पनि हुँदैन नानी, हो कि होइन?
हो हो मम्मी, को हुन्छ र, कोही पनि हुँदैन।
सबै पढेर सबै त्यो व्यवहारले सबै जान्ने त हुने हो त हो नि होइन, सबै त माथिदेखि त आउँदैन नि त्यसरी।
आउँदैन आउँदैन।
हो,
मम्मी अनि हजुरले अहिले भन्नुभएको छैन वर्षाजीलाई काममा मात्रै बिजी भइराख्ने हो कि अब घरमा अर्को नानी बाबु कोही आउने हो कि भन्ने?
भन्दा भन्दा थाकिसकेँ।
हामी सोद्धा सोद्धा थाकिसक्यौँ, तपाईँ भन्दा भन्दा थाक्नु भएको रहेछ।
उसको उमेरमा त मैले 3टा बच्चा पाइसकेको थिएँ, हुर्किसकेको थिएँ।
वर्षाजी नि हुर्किसक्नु भएको थियो होइन? अनि तपाईँ होइन वर्षाजीलाई मात्रै भन्नुहुन्छ कि सन्जोग दाईलाई नि भन्नुहुन्छ?
म त ज्वाइँलाई पनि भन्छु नि।
ए हो?
अनि मम्मी हजुरलाई कुन साइजको चाहियो म त्यही साइजको ल्याइदिन्छु रे। त्यस्तो साइजको चाहिँदैन मलाई त, यहाँ आफ्नै चाहिन्छ। ज्वाइँलाई भन्दै अस्ति आफ्नै चाहिन्छ, मेरै आँखा अगाडि चाहिन्छ, त्यो अर्का त्यो साइजको मलाई मतलब छैन है, त्यो त मलाई चाहिँदैन। म बरु अलिकति कुर्छु होइन,
मैले चाहिँ अडप्ट गरौँ न त भनेर भनेको,
ए हो, त्यही भएर 9 महिना त कुर्नु पर्यो नि त।
तर आफ्नै चाहिन्छ। टाइम कुर्ने बरु 1-2 वर्ष कति समय लाग्छ होइन, जे कुरा पनि समय आयो भने चाहिँ समय आउँछ अरे क्या।
ए हजुर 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 हजुर,
अनि म कुर्छु बाबु, तर म यस्तो साइजको चाहिँदैन मलाई भन्नु मैले ज्वाइँलाई।
आफ्नै चाहियो।
आफ्नै चाहियो होइन।
त्यसमा कति कति वर्ष कुर्ने त अब वर्षाजी?
अब अलिक अब हेरौँ, फिल्महरू छ राम्रो राम्रो, अब यो सकाएर
एक दुईवटा फिल्मको मात्रै ग्याप लियो भने 9 महिना घट्छ।
होइन, फेरि त्यो 9 महिना मात्र कटाएर नि नहुँदो रहेछ क्या, अब बच्चालाई ध्यान पनि दिनु पऱ्यो। बच्चा धरतीमा आइसकेपछि त रेस्पोन्सिबिलिटी भयो नि त। अब बाउको भन्दा आमाको धेरै रेस्पोन्सिबिलिटी हुन्छ फिजिकल्ली होइन। अनि त्यसमाथि अब बच्चालाई ध्यान दिनु पऱ्यो, अब आफ्नो बडी मेन्टेन गर्नुपर्ने होला, त्यसपछि आफ्नो अब अलरेडी यतिको ज्यानलाई त बनाउन कति गाह्रो भएर झन् त्यसपछि कति गाह्रो हुने हो र। सो त्यो सबै सम्झेर चाहिँ मलाई अलिकति
मलाई त गाह्रो,
भनेपछि फुडी हुनुहुन्छ, धेरै खानुहुन्छ वर्षाजी?
तर अहिले त धेरै कन्ट्रोल भएको बिचरा, खाँदैन नि।
ए हजुर,
धेरै खानुहुन्छ पहिला
उहाँले धेरै भातै भात खानु पऱ्यो होला कि? होइन, भात खाँदैन। भात खानु हुँदैन?
खाना धेरै खानुहुन्छ। के अरे को के अरे सन्जोग दाई र वर्षाजीमा के कुराको चाहिँ कहिलेकाहीँ मेलमिलाप हुँदैन? दुईजनाको के कुरा चाहिँ अलिक फरक फरक लाग्छ तपाईँलाई?
फरक त मलाई त्यस्तो धेरै त लाग्दैन, उस्तै उस्तै हो। उहाँ चाहिँ यो नखाने भनेपछि सक्नुहुन्छ, ऊ चाहिँ अलिक सक्दैन।
हो, अब बोल्ने कुरामा चाहिँ को बढी हो, वर्षाजी कि सन्जोग दाई?
बोल्न त उही बोल्नु
हो,
होइन, म अलि धेरै नचाहिँदो बोल्छु, उहाँ अलि राम्रो चिजहरू चाहिने सोचेर राम्रो राम्रो चिजहरू बोल्नुहुन्छ।
सोचेर राम्रो राम्रो कुरा मात्रै बोल्नुहुन्छ।
म चाहिँ फिल्टर गरेर नसोचिकन बोल्ने भएको भएर चाहिँ अलिक यस्तो हो।
हजुरले एउटा भन्नुभएको थियो कि भगवान्ले दिनुभएको वरदानै संजोग हो टाइपको हो।
हो नि, होइन त?
वरदान स्वरूप ज्वाइँ सन्जोग।
धेरै कमी मान्छेले पाउनुहुन्छ उहाँ जस्तो ज्वाइँ त। म भाग्यमानी रहेछु र मैले उहाँ जस्तो ज्वाइँ पाएँ।
पहिलोचोटि हजुरलाई सन्जोग दाई देख्दाखेरि मनमा लागेको कुरा के थियो आमा?
पहिला देख्दा त त्यस्तो अब ज्वाइँ नै हुनुहुन्छ भने त भएन होइन। अब पहिला देख्दा त अब सामान्य उहाँ अहिले विजय बाबुलाई पनि देखेँ, त्यस्तै देखा हो उहाँलाई।
हजुर
त्यस्तो अब ज्वाइँ नै हुनुहुन्छ भने त थाहा नै थिएन नि त।
हजुर हजुर,
अनि पछि पछि चाहिँ अनि
मिडियाबाट थाहा भइसक्यो,
मिडियाबाट बाहिरबाट थाहा भएको
मिडियाबाट थाहा भएको।
मिडियाबाट थाहा पाउँदाखेरि चाहिँ घरमा भन्नुभएको थिएन मेरो यसरी लभ परेको भनेर?
मलाई चाहिँ अलिअलि थाहा थियो,
ए अँ, आमा भएर अलिअलि पढ्न सकिन्छ होइन छोरीको अनुहार, अलिअलि थाहा थियो।
अलिअलि थाहा थियो।
अनि लास्टमा फाइनल्ली एक्सेप्ट कसरी भएको थियो?
के त्यो ऊ हाम्रो पूजामा के बेला जानुभएको थियो त्यस्तो त ऊ भने घर पूजामा चाहिँ उहाँ जानुभएको थियो बाबु।
हाम्रो घर नयाँ घर हुँदाखेरि
अनि टिका लगाइदियो हामीले, पछि पैसा पनि दियौँ, दक्षिणा पनि दिएको जस्तो लाग्छ है मलाई। अनि त्यस पछाडि अनि त्यहाँदेखि चाहिँ अलिअलि आउजाउ भयो हल्का।
आउजाउ भएको थियो। अब त अहिले एकदम ह्याप्पी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। अब बस दुईजना खुसी हुनुहुन्छ, अब तिनजना खुसी भएको हेर्न पाऊँ है आमा।
त्यो चाहिँ छिट्टै नै हेर्न पाउँछ, छिट्टै आओस् त समय।
अब आमाले यत्रो मन्दिरमा बोलेर आशीर्वाद दिनुभएको छ, त्यो छिटै पुरा हुन्छ भन्ने हामीलाई लागेको छ है वर्षाजी।
मन्दिरमा जाँदा मैले।
भगवान्बाट लाग्छ भने चाहिँ म एक्सेप्ट गर्न तयार हो होइन, त्यही हो।
हजुर, ओके, गएर अब सन्जोग दाईसँग नि कुरा गर्नु। अब मालती मङ्गलेको शुभ मुहुर्तकोमा छौँ, शुभकामना छ मालती मङ्गलेको लागि वर्षाजी तपाईँलाई धेरै धेरै। र मम्मी एकदम राम्रो बोल्नु हुँदो रहेछ, thank you so much, कति रमाइलो
मेरो मम्मीलाई अब इन्फ्लुएन्सर बनाउने सोचिरहेको छ है म पनि अब।
कडा बोल्नु हुँदो रहेछ अब सन्जोग।
दामी बोल्दै अब आइफोन किनिदिएर टक्क क्यामेरा र अनि त्यो रिङ लाइट किनिदिनु पर्ने छ अब मेरो मम्मीलाई।
ल आजैदेखि सुरुवात गर्नु। Thank you mummy, thank you.
हस्, thank you so much, धन्यवाद।